हेलो गाइस,
यहाँ चाहिँ खोपी डाँडा छ, यहाँ चाहिँ यो चाहिँ खोपी डाँडा हो।
पर पहिरो पनि गएको रहेछ भनेर देखाउँछु गएर।
यो चाहिँ अहिले चाहिँ हामी डाँडा गाउँमा आइरहेको छौँ। यो पर देख्ने चाहिँ राना डाँडा। हेलो गुड आफ्टरनुन, हजुरहरू सम्पूर्णलाई मेरो ब्लगमा स्वागत गर्दै अनि आज चाहिँ हामी यहाँनिर भिरगाउँमा चाहिँ हाम्रो साथी होइन, हाम्रो सिङ्गल ल्यान्ड रेस्टुरेन्टको सदस्यको चाहिँ अस्ति प्राकृतिक प्रकोपमा परेर अलिक घर ड्यामेज भइरहेको थियो है। अनि हामी चाहिँ अस्ति नै आउनुपर्ने थियो, तर त्यस्तै अब यो कता कता के के भएकोले गर्दाखेरि अब नभ्याएर चाहिँ आज चाहिँ हामी यहाँनिर आइरहेको छौँ है। अनि यहाँ साथीको चाहिँ यो घर चाहिँ यस्तो ड्यामेज भएको रहेछ है। हो हेर्नुहोस् है, यहाँ माथि हो यसरी आएको रहेछ। अनि जुन चाहिँ यो माथिको छ नि, यहाँ यो माथिदेखि पाटा पनि पुरै त्यो पड्केर चाहिँ डरलाग्दो भएको रहेछ क्या त्यहाँनिर चाहिँ। अनि यहाँतिर पनि यस्तो भएको रहेछ यो, यहाँतिर पनि यस्तो भएको रहेछ है। उँधो उँधो। अनि योदेखि माथि पड्केको पनि म तपाईँहरूलाई त्यहाँ देखाउँदैछु गएर है। यस्तो यहाँनिर पड्केर यस्तो भएको रहेछ है, देखि सोलिड यहाँ परसम्म है। अनि यहाँदेखि अलिक माथि पनि त्यस्तै भएको छ है, यतातिर पनि धस्केको रहेछ है, यस्तो भएको रहेछ है। त्यसले गर्दा चाहिँ यहाँनिर यहाँ घरलाई पनि अलिकति अहिले पनि रिस्की नै रहेछ है। यो सबै दबिएर यस्तो भइरहेको छ है। चाहिँ यता हेर्दा चाहिँ यहाँनिर चाहिँ सुकिया पोखरी, सुकिया पोखरी मुनिको गाउँहरू है, राना डाँडा पर्मागढीहरू है, यसरी देख्छ है। यो मरिपारी देख्ने यो चाहिँ मजुवा, अनि यो खोपी डाँडाको लास्टहरू है, माथि माथि चाहिँ खोपी डाँडा पनि यहाँबाट देख्छ है। अनि अहिले चाहिँ हामी 6-7 जना मेम्बर र अनि हाम्रो प्रेसिडेन्ट पनि आउनुभएको छ हामीसँग है। यसपालि चाहिँ दसैँ छिटो भएकोले गर्दा सयपत्री फुलहरू चाहिँ भर्खर फुल्दैछ है। हेर्नुहोस् कति राम्रो फुलिरहेको छ। यहाँ माथि चाहिँ माने भन्ज्याङ चाहिँ यहाँनिर देख्दैछ है।
सबै देख्छ देख्नु त। अलिकति यहाँबाट चाहिँ दार्जिलिङ पनि देख्छ कि यता कम्ती देख्छ तर।
यो चाहिँ
सिमन्डा त यही त हो।
मेम कमलहरू देख्दैछ यहाँनिर चाहिँ। अनि यहाँ मुनि मुनि सिमाङ डाँडाहरू,
एन कुमार दाजुहरूको घर, मूल घर उता देख्दैछु। त्यो उका होमस्टे के अरे भन्छ खै के भन्छ। अँ कुमारको।
यो मुनिको त उयसको कुमारको है।
अँ त्यो
यहाँ चाहिँ सुभाषको पुर्खौली घर,
अब कति साल चाहिँ बितायो पापाहरूले यो घरमा। अब पापाहरूको यो पनि थियो, अब अहिलेसम्म त छ भने चाहिँ हामी चाहिँ 45 वर्ष पुगिसक्यौँ भने चाहिँ अहिलेसम्म यो घर।
यो घर चाहिँ अलिक ड्यामेज छ अहिले। हाम्रो मेम्बर्सलाई यहाँनिर भेटघाटको लागि आएको छौँ।
चाहिँ एउटा सोचेको छु कि केही सामानहरू लेख्यो ए अब सुभाष लाग्ने, अब फेरि सामान किनेर ल्याउँदा पनि फेरि अब के छ के छैन भनेर बरु हामी सङ्गठन यसो सोचेर हुन्छ।
हजुर हजुर
क्यासै दिइराख्नु सुभाष।
मेघमा
ल अब बिदाबारी लिउँ है हामीले। ल सुभाष हाम्रो सङ्गठन सदस्यलाई भेटघाट भयो, धेरै खुसी भयो सबैजना।
अब चाहिँ हामी फर्केको सुभाषलाई भेटेर।
ग्यार उयो हुँदाखेरि यहाँ उयो चाहिँ अड्कायो कि ब्याक गर्दाखेरि फ्यालेको। फ्याल्यो भने फेरि सिलगढी जिन्दाबाद।
मालिक नाप्छु, मालिक नाप्छु।
भन्ज्याङ आइपुग्यो अब।
अब भोलि अविनाशकोमा जानुपर्छ फेरि। अब सकिहाल्यो।
भोलि चाहिँ हामी अब फेरि अविनाशकोमा जाने प्रोग्राम भइरहेको छ। अब प्रेसिडेन्ट साहबले अहिले भन्नुभयो होइन, अविनाशकोमा पनि जानु, हाम्रै सदस्य हो अविनाशकोमा। अविनाश प्रधान पनि अस्ति अब लडेर एउटा एक्सिडेन्ट भइरहेको छ होइन, मतलब त्यो गाडी बनाउने क्रममा त्यो भिरबाट लडेर चाहिँ चोट लागेर एक्सिडेन्ट भएको छ। त्यहाँ पनि हामी जाने भनेर चाहिँ प्रेसिडेन्ट साहबले भन्नुभयो। अब त्यहाँ पनि हामी जान्छौँ है।